ब्रेन हेमोरेजको हेडेक चाहिँ एक्कासी टाउको दुख्यो त्यस्तोमा रिस्क लिनै हुँदैन, तुरुन्त जानु पर्यो। स्ट्रोक माइल्ड किसिमको स्ट्रोक पनि हुन्छ, अब ज्यान झ्याप्पै लगिदिने पनि हुन्छ। अब जस्तै भनौँ ब्रेन हेमोरेज भएर एन्युरिजमले गर्दा फुटेको 33% बिरामी त हस्पिटल पुग्नै सक्दैनन्, बिचैमा जान्छन्। जब रगत सञ्चालन नभएपछि त्यो दिमाग चाहिँ पुरै फुल्दै जाँदो रहेछ कि त्यो फुल्दै गएर उसले बाँकी भएको नर्मल दिमागलाई पनि थिचेर पेसेन्ट कोमामा जाने रिस्क भयो भने हामीले यतापट्टिको हड्डीको भाग निकालिदिएर एकतिर त्यसलाई डिकम्प्रेसिभ क्रानिएक्टोमी भन्छौँ, अथवा आँखा अगाडि चाहिँ बिच बिचमा आँखाको चाहिँ ज्योति हराउने आउने हराउने आउने, त्यो भनेको स्ट्रोकको वार्निङ हो। र स्मोकिङले कस्तो रहेछ, एउटा डाइरेक्ट गर्दो रहेछ, डाइरेक्ट ब्लड प्रेसर बढाउँछ, मुटुको चाल बढाउँछ, अर्को यसले कोलेस्ट्रोल बढाउँछ, अर्को रगतको नली पनि अलिकति साँघुरो गर्दो रहेछ। दिमागको रगतको नली अलिकति साँघुरो भयो भने त त्यो फुट्ने चान्स पनि भयो। दिमाग मात्र एउटा अङ्ग हो है हाम्रो जिउको, जुन चाहिँ ट्रान्सप्लान्ट गर्न मिल्दैन। 50देखि 60% कारण चाहिँ दुवै हेमोरेजिक स्ट्रोकलाई पनि मिल्छ, इस्केमिक स्ट्रोकलाई पनि मिल्छ। तिनीहरूमा चाहिँ स्मोकिङ एक नम्बरमा आउँछ। तपाईँको हेमोरेजिक स्ट्रोकलाई पनि स्मोकिङले काम गर्छ, इस्केमिक स्ट्रोकलाई पनि गर्छ। अर्को ब्लड प्रेसर बढ्नु दोस्रो नम्बर, अर्को चाहिँ अनि कोलेस्ट्रोल लेभल बढ्नु। यिनीहरू एक अर्काप्रति एकदमै जोडिएका छन्। जस्तो स्मोकिङ गऱ्यो भने कोलेस्ट्रोल बढाउँछ, तर स्मोकिङ नगरेको मान्छेको पनि कोलेस्ट्रोल बढ्ने रोग छ भने उसलाई चाहिँ स्ट्रोक हुने चान्स भयो। अर्को चाहिँ परिवारमा फ्यामिली हिस्ट्री छ स्ट्रोकको भने पनि स्ट्रोक हुने चान्स चाहिँ बढ्दो रहेछ। अनि कुनै चाहिँ अब जेनेटिक डिजिजहरू भयो। अब हामीले चाहिँ यसलाई चाहिँ दुई भागमा बाँड्छौँ, एउटा मोडिफाई गर्न मिल्ने, परिवर्तन गर्न मिल्ने फ्याक्टरहरू, एउटा चाहिँ परिवर्तन गर्न नमिल्ने फ्याक्टरहरू भयो। जस्तो अब कुनै भन्नुहोस्, अब सब एरेक्नोइड हेमोरेज भन्ने एउटा ब्रेन हेमोरेजको पनि एउटा भाग छ, त्यसलाई सब एरेक्नोइड हेमोरेज, त्यसमा हामीले एन्युरिजम फुटेर हुने भन्छौँ। मैले एन्युरिजममा धेरै सर्जरीहरू गरेको छु, मेरो सब्जेक्ट पनि हो, इन्ट्रेस्टको सब्जेक्ट। एन्युरिजम हुने चाहिँ स्वास्थ्य मान्छेमा बढी हुन्छ भने इस्केमिक स्ट्रोक चाहिँ स्वास्नी मान्छे लोग्ने मान्छेमा बराबर हुन्छ। भनेपछि यदि आफ्नो अब लिङ्ग त हामीले जन्मेपछि परिवर्तन त हुँदैन, बायोलोजिकल सेक्स त हुँदैन, मान्छे भरे परिवर्तन लोग्ने मान्छे आइमाई मान्छे बनाए तापनि अङ्ग नै परिवर्तन त होइन, भित्र त हुँदैन, बाहिरी अङ्ग परिवर्तन भएपछि। जस्तो हामीले चाहिँ हाम्रो सेक्सलाई जुन चाहिँ लिङ्गलाई परिवर्तन गर्न सक्दैनौँ। अब जेन बाबुआमालाई हजुरबा हजुरआमालाई पनि यस्तो स्ट्रोक हुने सम्भावना भएको छ भने त्यो पनि परिवर्तन गर्न सक्दैनौँ। तर हामीले अरू स्मोकिङलाई परिवर्तन गर्न सक्नेमा पर्छ। अनि ओबेसिटी, मोटोपना, र अर्को फेरि ल्याक अफ एक्सर्साइज, अहिले नयाँ आएको चिज हो यो। मोटोपना भन्ने पनि रिस्क फ्याक्टरै भयो, तर मोटोपना भन्दा पनि यदि पातलो मान्छेले पनि एक्सर्साइज गरेन भने उसलाई पनि उत्तिकै रिस्क हुँदो रहेछ। त्यही भएर चाहिँ अमेरिकन हार्ट एसोसिएसन भन्ने संसारको एकदम नाम चलेको सबैले विश्वास गर्ने संस्था, उसले विभिन्न गाइडलाइनहरू बेला बेलामा निकाल्छ। उसले के भन्छ भने 150 मिनट पर हप्ता मिनिमम मर्निङ वाक जस्तो लेभलको एक्सर्साइज गर्नुपर्छ भनेको कारणै यही हो। ल्याक अफ एक्सर्साइज पनि एउटा रिस्क फ्याक्टर हो। स्मोकिङकै भनेर एसोसिएसन चाहिँ ठ्याक्क रिसर्च गरिएको छैन, किनभने रिसर्चमा मेरो अलिकति बढी नै दक्षता छ र हामीले चाहिँ ठ्याक्कै स्मोकिङले गर्छ कि गर्दैन भनेर हेर्न पनि मिल्दैन अब, किनभने त्यो एथिकल इस्यु हुन्छ, नैतिक हिसाब हुन्छ। नर्मल्ली कुनै चिजले कुनै रोग गर्छ कि गर्दैन भन्दाखेरि एउटा ग्रुपलाई सपोज हामीले 100जना मान्छेलाई त्यो चिज खुवाउने अनि 100जना मान्छेलाई त्यो चिज नखुवाउने र तिनीहरूलाई 2 वर्षसम्म हेर्दाखेरि कतिजना त्यो खाएको मान्छेले कतिजनाले रोग निकाल्छ भनेर यसरी गरिन्छ नर्मल्ली। यो चाहिँ एउटा ग्रुपलाई सिगरेट खाऊ, एउटा ग्रुपलाई नखाऊ भनेर गर्न नमिल्ने उनीहरूले गर्न मिलेन। त्यसै रक्सी खाएर गाडी चलायो भने एक्सिडेन्ट हुन्छै हुन्न भनेर टेस्ट त गर्नै मिल्दैन, पहिलाकोबाट हेर्ने। तर सरको असाध्यै राम्रो प्रश्नको एन्सर यसरी आउँछ, जुन मान्छेको लागि चाहिँ हामीले चाहिँ ब्रेन हेमोरेज भएर आयो त्यो मान्छेहरूलाई तपाईँको हिस्ट्री अफ स्मोकिङ कति छ भन्दाखेरि 33% मान्छेहरूको हिस्ट्री अफ स्मोकिङ छ भने अर्को ग्रुप जसले चाहिँ ब्रेन ट्युमर भएर आयो अथवा अरू कारणले नर्मल ओपिडीमा टाउको दुखेर आयो, त्यसको सिटी एमआरआई गर्दाखेरि केही छैन, उनीहरूको 10देखि 15% छ। त्यसले गर्दाखेरि 15देखि 20% जति चाहिँ कारण चाहिँ स्मोकिङको नै देखिन्छ।
र स्मोकिङले कस्तो रहेछ, एउटा डाइरेक्ट गर्दो रहेछ, डाइरेक्ट ब्लड प्रेसर बढाउँछ, मुटुको चाल बढाउँछ, अर्को यसले कोलेस्ट्रोल बढाउँछ, अर्को रगतको नली पनि अलिकति साँघुरो गर्दो रहेछ। दिमागको रगतको नली अलिकति साँघुरो भयो भने त त्यो फुट्ने चान्स पनि भयो, इस्केमिक हुने चान्स पनि भयो, त्यसले गर्दाखेरि त्यो भयो। अर्को एक्सर्साइज गरेन भने पनि त्यसको इफेक्ट पनि त्यही हो। बिस्तारै बोसो तपाईँ बढ्दै गएपछि कोलेस्ट्रोल लेभल बढ्दै जाने भयो, अनि रगतको नली साँघुरै हुँदैन भयो, अनि अलिकति गाह्रो हुँदा बित्तिकै स्ट्रोक हुने भयो। ब्रेन हेमोरेज एन्युरिजम फुटेर हुँदाखेरि 81 जिन्दगीमा पहिलोचोटि असाध्यै टाउको दुख्यो। किन टाउकै नदुख्ने त मान्छे संसारमा हुँदै हुँदैनन्, तर त्यो टाउको दुखाइ अरू टाउको दुखाइभन्दा असाध्यै फरक। अनि ठ्याक्क अङ्ग्रेजीमा भन्दाखेरि लाइटनिङ हेडेक भन्छ, भने चट्केनी पऱ्यो, चट्केनीले टाउकोमा ट्वाक्क छोड्दाखेरि 81 टाउको दुख्यो। अनि त्यो टाउको दुख्ने चाहिँ सुरुदेखि नै कडा, जस्तो 1 मिनटमा नै असाध्यै दुख्ने, जस्तो टेन्सन हेडेक भयो भने 3-4 घन्टामा बढ्दै जान्छ, साइनोसाइटिसको हेडेक भयो भने बिस्तारै हुन्छ भने यो ब्रेन हेमोरेजको हेडेक चाहिँ 81 टाउको दुख्यो, त्यस्तोमा रिस्क लिनै हुँदैन, सुरुमा जानु पर्यो। अर्को चाहिँ एक हरमा अलिकति कमजोरी भएको जस्तो आभास, जस्तो मैले कपडाको बटन लाउन खोज्दाखेरि एकतिरको हातले बटन लगाएन भने त्यो पनि बिस्तारै बिस्तारै स्ट्रोक बढ्दैछ भन्ने भयो। अर्को कति भन्छ स्लिपिङ स्ट्रोक भन्ने पनि हुँदो रहेछ। बेलुका नर्मली सुतेको छ, बिहान उठ्दाखेरि मुख एकतिर बाङ्गे, एक हर चलेको छैन, त्यस्तोहरू चाहिँ साइलेन्ट किसिमको स्ट्रोकहरू भयो। तर यदि दुवैतिर कमजोर छ अथवा चाहिँ छ भने चाहिँ भन्न गाह्रो हुन्छ। तर 81, एउटा 81 भन्ने शब्द महत्त्वपूर्ण छ, किनभने बिस्तारै बिस्तारै भयो त ढाडको नसाले पनि हुनसक्छ नि त। तर 81 हुनु पर्यो। र कुनै एउटा एकतिरको आँखै देख्दैन, किनभने आँखामा जाने रगतको नली ब्लक भयो, 81 आँखा देखेन, अथवा आँखा अगाडि चाहिँ बिच बिचमा आँखाको चाहिँ ज्योति हराउने आउने हराउने आउने, त्यो भनेको स्ट्रोकको वार्निङ हो, ट्रान्जिएन्ट इस्किमिक स्ट्रोक भन्छ। सुरुमा एकैछिनलाई यो हर एकदम कमजोर अनि एकैछिनमा नर्मल भयो, त्यो भनेको के हो भने रगतको नली, जुन रगतको नलीको जुन हुन्छ वाल, त्यसबाट एउटा रगतको छिर्का निस्क्यो, एउटा वालको पर्खालको एउटा टुक्रा निस्केर माथि गयो, एकछिनलाई माथिको नलीलाई ब्लक गर्यो र त्यो नलीले सप्लाई गरेको दिमागले काम गरेन र प्यारालाइसिस भयो। एकछिनमा त्यो फेरि आफै निस्केर गयो, लक्कीली गयो भयो, त्यो भनेको बेस्ट वार्निङ साइन हो। त्यही बेलामा हामीले मान्छेलाई डिटेक्ट गर्न सक्यो भने उपचार हुन्छ। र एकचोटि कम्प्लिट चाहिँ प्यारालाइसिस भयो भने यो दिमाग मात्र एउटा अङ्ग हो है हाम्रो जिउको, जुन चाहिँ ट्रान्सप्लान्ट गर्न मिल्दैन, मुटु पनि गरिन्छ, अरू सबै अङ्ग गरिन्छ। त्यही भएर त्यो ठाउँ गयो भने फेरि फर्काएर ल्याउन अब रियाबमा पठाउने मात्रै हो। त्यो भएर यो प्रिभेन्सनै गर्नु जरुरी भयो। हामीले मासमा र वास्तवमा यो डक्टर पुग्नुभन्दा पहिल्यै पनि हेल्थ असिस्टेन्ट लेभलबाट, नर्सिङ लेभलबाटै गरे अझ राम्रो हो र गाउँको स्वयंसेविकाहरूलाई पनि यो नलेज पुऱ्याउनुपर्छ। यस्तो भयो भने तुरन्त हस्पिटल पठाउनु पर्ने भन्ने एउटा भयो। हस्पिटलमा आइसकेपछि एउटा एमबिबिएस होइन माथिको लेभलको डक्टरहरूलाई इनफ ट्रेनिङ हुन्छ कि स्ट्रोकको लक्षणहरू के हो। र हामीले अर्को किसिमको लबिङ के गरेको छ भने कुनै पनि नेपालमा कुनै पनि बिरामी 4 घन्टाभित्र सिटी स्क्यान गर्ने फेसिलिटीमा पुर्याउनु पर्यो भनेर हामीले विभिन्न ठाउँमा भनेका पनि छौँ। 4 घन्टा, अब आइडियली त 3 घन्टा हो, 2 घन्टा हो, किनभने जुन तुरुन्त प्यारालाइसिस छ भने एकतिरको त्यो लक्षण त डक्टरले हेरिहाल्नुहुन्छ र तुरुन्त सिटी स्क्यान अथवा एमआरआई गरेर 3 घन्टा हुन त त्यसलाई 24 घन्टासम्म पनि औषधि सुरु गर्न सकिन्छ भनेका छन् होइन। एटिप्लेजर जुन रगतको नली ब्लक भएको छ त्यसबाट चाहिँ त्यो पगालेर फेरि प्यारालाइसिस चाहिँ रिभर्स हुन्छ। 3 घन्टाभित्र 4 घन्टाभित्र हामीले त्यो गर्न सकियो, औषधि सुरु गर्न सकियो। कहिलेकाहीँ रगतको ढिला पुरा सर्प जस्तै गरेर पुरै ब्लक गरेको छ भने तलबाट तार लगेर निकालेर त्यसलाई मेकानिकल थ्रोम्बेक्टोमी भनिन्छ। त्यो चाहिँ अब अनफर्चुनेटली सहरको ठाउँमा मात्र हुने भयो। अब 3 घन्टा 4 घन्टाभित्र हस्पिटलमा आएको छ भने तुरुन्त सिटी स्क्यान गरेर सिटी स्क्यानले थाहा दिइहाल्छ। ब्लिडिङ छ भने ब्लिडिङ त देखिहाल्छ, तर ब्लिडिङ देखिएन पेसेन्टको चाहिँ यदि एक हर चलेको छैन भने त रगतको नली ब्लक भएको भन्ने अन्दाज भइहाल्यो। त्यसपछि त्यो पेसेन्टलाई तुरुन्त एमआरआई गरेर कुन एरियामा छ त्यो थाहा भइहाल्छ अनि तुरुन्त फेरि एनजिओमा लगेर त्यो उल्टाउन सकिन्छ अथवा चाहिँ औषधि सुरु गर्न सकिन्छ, अल्टिप्लेजहरू भन्ने औषधिहरू। उपचारको विधि अब स्ट्रोक भनेको नेपाल जस्तै हो, यो ठुलो राम्रा मान्छे नि छन्, नराम्रा नि छन्, धनी नि छन्, गरिब नि छन्। स्ट्रोक माइल्ड किसिमको स्ट्रोक पनि हुन्छ, अब ज्यान झ्याप्पै लगिदिने पनि हुन्छ। अब जस्तै भनौँ ब्रेन हेमोरेज भएर एन्युरिजमले गर्दा फुटेको 33% बिरामी त हस्पिटल पुग्नै सक्दैनन्, बिचैमा जान्छन्। त्यस्तो अब त्यो पनि अझ ठुलो देशको डाटा हो यो, किनभने यति धेरै म्यासिभ ब्रेन हेमोरेज हुन्छ कि लाइफ नै जान्छ। तब एक अब बाँकी रहेकाहरू हस्पिटलमा आएकोहरूलाई पनि तुरुन्त हामीले आइसियुमा राख्नुपर्छ, औषधिहरू हामी दिन्छौँ। त्यसपछि त्यसलाई चाहिँ आइदर यो भित्रभित्रको तारको प्रविधिबाट चाहिँ एन्युरिजम ब्लक गर्ने अथवा चाहिँ अपरेसन गरेर गर्ने, त्यो गर्छौँ। दुवै नेपालमा छ। इस्केमिक स्ट्रोक छ भने ब्लक भएको चिजलाई खोल्नु पर्यो नि। ब्लक भएको चिजलाई खोल्न पनि दुईवटा तरिका छ, एउटा औषधिबाट दिन पनि सकिन्छ, अर्को चाहिँ ठुलो क्लट छ भने त्यसलाई मेकानिकल थ्रोम्बेक्टोमी गरेर त्यो धेरै इन्डोभास्कुलरले गर्नुहुन्छ, रेडियोलोजिस्टले पनि गर्छन्, न्युरोलोजिस्टले, न्युरोसर्जन तिनै विधाकोले गर्छन्, त्यो गर्न सकिन्छ। सपोज त्यो पार क्रस भयो, त्यो क्रस भयो भने पनि हामीले बिरामीलाई भर्ना गरेर राखेर एस्पिरिन भन्ने औषधि सुरु गरेर अलिअलि सबै ठाउँ एक पुरै नमरेको हुनसक्छ नि, अलिअलि बाँकी भएकोलाई चाहिँ जोगाउनलाई हामीले औषधिहरू सुरु गर्ने। र कहिलेकाहीँ त्यो जब रगत सञ्चालन नभएपछि त्यो दिमाग चाहिँ पुरै फुल्दै जाँदो रहेछ कि, त्यो फुल्दै गएर उसले बाँकी भएको नर्मल दिमागलाई पनि थिचेर पेसेन्ट कोमामा जाने रिस्क भयो भने हामीले यतापट्टिको हड्डीको भाग निकालिदिएर एकतिर त्यसलाई डिकम्प्रेसिभ क्रानिएक्टोमी भन्छौँ, त्यसलाई निकालिदिएर अनि चाहिँ अलिक फुल्ने भाग राख्ने। त्यसपछि त्यस्तो बिरामीलाई हामीले रिहेबिलिटेसनमा पठाउनुपर्छ। त्यसो तर अब एक हर नचले पनि मान्छे होस छ भने त नर्मली लाइफ पनि बाँचेको देखेको छौँ हामीले। अब उहाँले काम गर्न पनि, काम पनि एडजस्ट गर्नु पर्यो, ब्रेनको काम गर्न त पाइयो। अब कोही कोही बिरामी मृत्यु पनि नहुने, होस पनि नआउने, त्यस्तोको चाहिँ धेरै ठुलो समस्या छ हाम्रो देशमा, किनभने रिहेबिलिटेसन अलिकति कमजोरै छ कि। अब नेपालमा हस्पिटलहरू चाहिँ धेरै राम्रा राम्रा बने र अब एक्युट केयर चाहिँ बन्यो, तर पछि सब एक्युट केयर र रिहेबिलिटेसन चाहिँ अझ पनि कमजोरै छ। यसलाई दुई भागमा, एउटा अब हाम्रो बिरामीको मृत्यु हुने अथवा राम्रो आउटकम नआउने, इन्तु न चिन्तु भएर होसै नआउने पनि नराम्रोमै पर्छ त्यो, झन् त्यसमा खर्च धेरै हुने, बिरामीको मान्छेलाई हुने। त्यसमा चाहिँ हस्पिटल आउनुभन्दा अगाडि पनि हामीले कति ट्रिटमेन्टहरू गर्न सक्छौँ जुन होइन, प्री हस्पिटल केयर भन्ने त्यो पनि कमजोर छ। अर्को कमजोर जसलाई हामीले तुरन्त सुधार गर्नु भने हस्पिटल आइसकेपछिको डिले कसरी घटाउने। अब एउटा आइसियु यहाँ आउनुभयो, हाम्रो आइसियुमा बेडै छैन, बेड आइसियु अलिकति बढी छ भने अब यहाँबाट अन्त पठाउनु पर्यो, यताबाट त्यो हस्पिटल गयो, त्यो हस्पिटलमा डक्टर छैन, फेरि अन्त। त्यसो गर्दाखेरि पनि धेरै चाहिँ टाइम लस हुँदो रहेछ। अब अहिले धेरै काम चाहिँ भएको छ है पहिलाको तुलनामा। 2003देखि मैले न्युरो सर्जरी गरिराखेको 24 भयो, परिवर्तन असाध्यै भएको छ र ठुल्ठुलो सहरहरू प्राय ठाउँमा छ यो, जस्तो इभन सुर्खेतसम्म पनि छ, सुर्खेतमा पनि एमआरआई आइसक्यो, सिटी स्क्यान आइसक्यो, बागलुङमा म जन्मेको ठाउँ बागलुङमा सिटी स्क्यान भइसक्यो, पोखरामा छ, विराटनगरमा छ, वीरगन्ज, जनकपुरमा मलाई स्योर भएन, काठमाडौँको धेरै हस्पिटलहरूमा यो सब सुविधा छ। अब यसमा चाहिँ एउटा डेडिकेटेड स्ट्रोक सेन्टर अथवा न्युरोलोजी केन्द्र भयो भने त्यसले चाहिँ धेरै, जस्तो गङ्गालालको मोडेलमा अब सबै अरू स्पेसालिटीहरूको चाहिँ आफ्नो आफ्नो हस्पिटल एउटा छ। हुन त त्यो हस्पिटल मात्रले सबै सुधार गर्छ भन्ने होइन, त्यसलाई मुटुको पनि रहेछ भने फेरि मुटुको डक्टर कहाँ खोज्न जाने, त्यही भएर त्यस्तै मात्रले राम्रो हुन्छ भन्ने होइन, तर त्यसले त अलिकति लबिङ त गर्थ्यो नि। ल नेसनल स्ट्रोक सेन्टर भनेर हामीले राष्ट्रिय स्तरमा गराउन पायो, त्यसले स्ट्रोकको मात्र बिरामी लिने, अरू ट्युमरको बिरामी अन्त पठाउने गरेर डेडिकेटेड स्ट्रोक सेन्टर भयो भने त्यसले डेटा जेनेरेसनदेखि रिसर्चदेखि पेसेन्ट केयर, मोबाइल क्याम्पहरू गर्थ्यो होला। त्यो चाहिँ अब राज्यको स्तरबाट नै सम्भव छ। अब देशको हेल्थ स्थितिलाई सरकारले मात्र गर्न सक्छ, प्राइभेटले सपोर्ट गर्ने हो। प्राइभेटले धेरै धेरै इन्भेस्ट गर्नै सक्दैनन्, किनभने रिटर्न पनि कम आउँछ। र अब कति चाहिँ मान्छेहरूले अझ पनि नेपाली डक्टरहरूप्रति त्यति भरोसा छैन। पैसै भएको भए म दिल्ली जान्थेँ, उहाँहरू त्यहाँ पैसै भएन भनेर यहाँ बस्ने अथवा चाहिँ एकदमै सिरियस भएर बस्ने, फेरि डाक्टर साहब यहाँभन्दा नेपाल, इन्डिया अथवा ब्याङ्कक जाने कि भन्ने पनि छ मेन्टालिटी। त्यसलाई चिर्नलाई एउटा चाहिँ प्रदेश प्रदेशमा रिजनलाइज गर्ने, अहिले भएका हस्पिटलहरूलाई नै एटलिस्ट स्ट्रोक युनिट भनेर गठन गरेर एउटा गर्नु पर्यो। अर्को एउटा नेसनल स्ट्रोक सेन्टर, एउटा चाहिँ अहिले डाक्टर गोपाल सेनाईको संयोजकत्वमा नेसनल न्युरो सेन्टरको कन्सेप्ट एउटा सम्भाव्यता अध्ययन कार्यदल गठन भएको छ अहिले नै। त्यो पनि असाध्यै राम्रो पक्ष हो, त्यसले सकारात्मक केही गर्छ कि।
रिस्क फ्याक्टर किनभने अहिले यो नेपालमा पहिला चाहिँ गरिब देशमा सबै यो झाडा पखाला कम्युनिकेसन डिजिज मात्र हुने, अरू रोगहरू पश्चिमा देशको भन्ने त्यो गइसक्यो। अब हामीलाई नन कम्युनिकेबल डिजिज नसर्ने रोग पनि उत्तिकै खतरा भइसक्यो। मुटुका रोग, ब्रेनका रोग, फोक्सोका रोग भएको हुनाले किन मान्छेको रहनसहन खानेपानी त सहरीकरणमा त उयो हो। न्युयोर्कमा बस्ने मान्छेको जति रिस्क छ हाम्रो पनि उत्ति रिस्क छ, किन हामीले नि एक्सर्साइज नगरे नै हुन्छ। मैले त गर्छु गर्नु त नगरे नि हुन्छ भने एउटा चाहिँ आफूले चाहिँ यदि रक्सी मादक पदार्थ धुम्रपानहरू छ भने त्यो आजै छोडौँ। अर्को चाहिँ एक्सर्साइजलाई एकदमै नियमित गरौँ र हरियो सागपात फलफुललाई बढी यो फ्राई गरेका रोस्टेड भुटेका चिजहरूभन्दा त्यो गरौँ। र अरू चाहिँ हामीले अर्को चाहिँ यो स्ट्रोक भयो भने अब किन जम्मै के पनि नगर्ने मान्छेलाई पनि स्ट्रोक त हुँदो रहेछ, उहाँलाई सम्भावना कम हो नि। त्यो पनि आफूले थाहा पाउने कि कुन कुन हस्पिटलहरूमा आफ्नो नजिकैको हस्पिटलहरूमा स्ट्रोकको सुविधा छ कि छैन भन्ने किसिमको गर्ने। र अरू अब यो चाहिँ हामीले जस्तो पोलिटिसियनहरूलाई, स्कुलको टिचरहरूलाई पनि हामीले यो जनचेतनाको कार्यक्रम लानुपर्छ। अब हजुरबाट पनि यो अलिकति मेसेज जाने त भयो, तर स्कुलमा पनि हामीले गएर स्कुलको टिचरहरूलाई पनि ट्रेनिङ दिनुपर्छ कि तुरुन्तै स्ट्रोक जस्तो लाग्यो भने तुरुन्त नजिकको हस्पिटलमा पुऱ्याउनु पर्छ है, यसलाई चाहिँ घरमा धामी झाँक्री गरेर हुन्न है, अथवा पहिला यहाँ घर आएपछि औषधिले खाएर ट्राई गरौँ, भएन भने हस्पिटल लाउँदा भन्दासम्म त टाइम गुज्रिसक्यो।